हेलो एभ्रिवान, आजको भिडियोमा हामी अप्लाइड मेकानिक्सको स्पेस फोर्स इन पार्टिकल भन्ने च्याप्टरबाट चाहिँ इक्जाममा सोधेको न्युमेरिकल गर्न गइरहेको छौँ है। क्वेसन हामीलाई सोधेको छ, 3 cable DA, DB and DC are use to tie down a balloon at D as shown in figure. Figure चाहिँ हामीलाई दिएको हुन्छ है, यस्तो खालको फिगर जहिले पनि 3D मा सोधेको छ भने फिगर चाहिँ दिएकै हुन्छ है। Figure knowing that the balloon exert 640 newton pressure force at D, determine the force in each cable है। एउटा बेलुन छ, बेलुनको डी भन्ने पोइन्टबाट चाहिँ हामीलाई केबल दिएको छ। केबलमा जहिले पनि टेन्सन फोर्स लाग्छ, यो आउटवर्ड लागिहाल्छ। तिनवटा केबलले यो बेलुनलाई हामीले टाइट गरेर राखेको छ र यो बेलुनमा जसरी हामीले तिनवटा यो केबल लाउँदाखेरि यसमा लागेको फोर्स भनेको चाहिँ 640 न्युटन, यो चाहिँ भर्टिकली डाउनवर्ड लागेको है। अन्त यसलाई अब यसरी तानिराखेको छ, तिनटैतिरबाट केबलले तानिराखेको छ नि त, तिनटैतिरबाट केबलले तानिराखेको छ भने यसको जुन फोर्स लागेको छ यसमा केही न केही रिजल्टेन्ट फोर्स त आउँछ नि। त्यो फोर्स त्यो जुन लागेको त्यसले गर्दाखेरि जुन फोर्स आउँछ रिजल्टेन्ट फोर्स, त्यो चाहिँ 640 न्युटन भर्टिकली लागेको हो है। यहाँबाट चाहिँ भर्टिकली लागेको छ। यो तिनवटा केबलले गर्दाखेरि लागेको फोर्स भनेको चाहिँ 640 न्युटन चाहिँ डीमा लागेको छ। भनेपछि determine the forces in each cable, यो इच केबलमा लागेको फोर्स निकाल भन्नुको मतलब चाहिँ हामीलाई यसमा लागेको टेन्सन कति कति हो भने निकाल्ने त हो नि होइन, तिनटै केबलमा लागेको टेन्सन कति हो भने निकाल्नु पऱ्यो। र यसरी जहिले पनि 3D वाला फोर्स हामीले सोल्भ गर्दैछौँ भने सबैभन्दा इम्पोर्टेन्ट कुरा हुन्छ त्यसको पोजिसन लेख्नु है। पोजिसन लेख्नुपर्छ, सबभन्दा इम्पोर्टेन्ट कुरा हो। पोजिसन लेख्न सक्यो भने चाहिँ एकदम सिम्पल हुन्छ है। जस्तै अब एउटा लागेको छ डीदेखि ए भनेपछि हामीले निकाल्नु पऱ्यो ओए भन्ने निकाल्नु पऱ्यो नि त पहिला ओए। न अब यसको पोजिसन कसरी लेख्ने, सबैभन्दा पहिला यसको कोअर्डिनेट लेख्न सिक्नु पऱ्यो। कोअर्डिनेट लेख्दाखेरि चाहिँ ओबाट सुरु गर्नुहोस्, एक्सको कोअर्डिनेट लेख्नुहोस्, वाइको कोअर्डिनेट लेख्नुहोस् र त्यसपछि जेडको कोअर्डिनेट लेख्नुहोस्। अब यहाँदेखि ए भनेको त लेफ्ट साइडमा आइसक्यो त नेगेटिभ हुन्छ होइन। अब यहाँदेखि यहाँसम्म कुनै डिस्टेन्स दिएको छ, दिएको हुन्छ है, त्यसकै डिरेक्सनमा दिएको हुन्छ, ए प्यारलल हुने गरी भनेपछि 9 दिएको रहेछ, 9 कमा अब एक्स why दिएको छ त कुनै एक्सकै लाइन हो नि त, यो एक्सकै लाइन हो भनेपछि एक्सकै लाइनमा परिरहेको छ, वाइ त हुँदै हुँदैन, वाइ हुँदै हुँदैन भने जेड पनि हुँदै हुँदैन, एक्सकै लाइनमा छ जेड त हुँदै हुँदैन नि। ए भन्ने पोइन्ट यो हो नि त, ए पोइन्ट ए भन्ने पोइन्ट यो हो भनेपछि त छँदै छैन भनेको यो पनि 0 हुने भयो। अब अर्को ओबी लेखिदिनुहोस् यसरी, ओबी है। अब ओबी हेर्नु त, ओबी भनेपछि यहाँदेखि यहाँसम्म हेर्नु त एक्स कतै छ, यो सिधै जेड भन्ने लाइन हो नि त, यो जेडको डिरेक्सन त, जेडको डिरेक्सनमा त अरू हुँदै हुँदैन, ठ्याक्कै जेड यसमै छ नि त, ठ्याक्कै यही पोइन्टमा भनेपछि जेड मात्र हुने भयो, 0 कमा जेड त दिएको होला, यहाँदेखि यहाँ यता आउँदाखेरि पोजिटिभ हुन्छ है जहिले। हेर्नु यसकै प्याराललमा दिएको हुन्छ यसको पोइन्ट चाहिँ, यहाँदेखि यहाँसम्म भनेको हाम्रो यो एउटै हो भनेको 5, एक्स why भनेको पनि 0, यो भनेको पोजिटिभ 5 हुने भयो। अब ओ सी होइन, अर्को सी भनेपछि कति हुने भयो हेर्नु त, सीको कोअर्डिनेट लेख्नु त ल, सी एक्स एक्स डिरेक्सनमा कति गएको छ, यहाँदेखि यहाँसम्म भनेको मतलब यहाँदेखि यहाँ भनेको 3 गएको रहेछ, 3 पोजिटिभमा गएको छ नि, 3 कमा एक्स why, why यस्तो डिरेक्सन कुनै दिएको छ, दिएको छ भने लेख्नु, दिएको छैन भने 0 हुन्छ। सीको लागि यस्तै दिएको हुन्छ क्या, यसरी दिएको हुनु पऱ्यो होइन, योसँग प्यारल हुने गरी दिएको छैन, दिएको छैन भने 0। अब जेड दिएको छ, जेड यतापट्टि जाँदाखेरि चाहिँ नेगेटिभ हुन्छ, जेडकै डिरेक्सनमा दिएको हुनुपर्छ, दिएको रहेछ 4 मिटर भनेको -4, यति भयो। अब डीको लेख्नु यसै गरी, डीको पनि लेखौँ होइन, डीको लेख्दाखेरि कति हुने भयो हेर्नु त, डी भनेको त ठ्याक्क वाइकै डिरेक्सनमा छ नि त, भनेपछि अरू त 0 हुन्छ, 0 अनि वाइ कति दिएको छ आफैमा 12, 12 कमा 0 है। यति हामीले जहिले पनि सुरुमा यो चाहिँ लेख्नु पर्यो। यति लेख्न जान्नुभयो भने अब यसपछि पोजिसन भेक्टर निकाल्ने, पोजिसन भेक्टर निकाल्नु पर्यो है। यसपछि हाम्रो काम भनेको हाम्रो फर्स्ट मन्त्र यो हो, त्यसपछिको सेकेन्ड मन्त्र यो हो, अब थर्ड मन्त्र भनेको त्यसपछि हामीले यसलाई रिजल्भ गर्ने भइहाल्यो है। अब यसमा चाहिँ हामीले कसरी गर्छौँ हेर्नु त, पोजिसन निकाल्दाखेरि फोर्स कहाँदेखि कहाँसम्म लागेको हो त, टेन्सन भनेको डिए डिसी डिबी हो नि त, भनेपछि डिए निकाल्नु पर्यो। डिए निकाल्दाखेरि के गर्छौँ, ओए माइनस ओडी, यो त गर्न सकिहाल्छ होइन। यो भनेको मतलब एबाट डी घटाउने त हो नि होइन, एबाट डी घटाउँदाखेरि कति आउने हो नि त, डिए एउटा निकाल्छौँ अरू भइहाल्छ है। डिए भनेको यहाँबाट यो घटाउने भनेको 9 कमा -12 कमा 0। अब यसै गरी हामीले डिबी निकाल्नु पर्यो, डिबी भनेको ओबी माइनस ओडी है। यसै गरी ल ओबी बीबाट डी घटाउने हो भनेको 0 कमा -12 कमा 5। यसै गरी डिसी निकाल्नुहोस्, डिसी भनेको पनि ओसी माइनस ओडी कति हुने भयो हेर्नु त, 3 -12 कमा -4। हो यसरी पोजिसन लेख्न सक्नु पऱ्यो सबैभन्दा है। पोजिसन भेक्टर निकालिसकेपछि अब हाम्रो एकदम सिम्पल हुन्छ है। फिगर चाहिँ सम्झिनुहोस्, फिगरबाट हामीले सबैभन्दा पहिला लेख्नुपर्ने कोअर्डिनेट, कोअर्डिनेट लेखिसकेपछि त्यो फोर्स कहाँदेखि कहाँसम्म लागेको छ त्यसको पोजिसन, त्यसपछि हामीले रिजोल्भ गर्छौँ। रिजोल्भ हामी टु डीमा कसरी गर्छौँ, इन्टु साइन थिटा गर्थ्यौँ भने अब यसमा चाहिँ हामीले युनिट भेक्टर निकाल्नु पर्ने हुन्छ है। जस्तै हामीले हेर्नु त यसमा हेर्नु, एउटाको चाहिँ यसमा गरिदिन्छौँ, जस्तै डिए टिडिए भन्छ होइन, टेन्सन लागेको छ टिडिए भन्ने हाम्रो केबलमा, यसलाई रिजोल्भ कसरी गर्ने त टिडिए हामीले फोर्स इन्टु यसको डिरेक्सन हो नि त, डिरेक्सन भनेको युनिट भेक्टरले दिन्छ भनेको डिए गर्छौँ यसरी, यसले चाहिँ युनिट भेक्टर डिनोट गर्छ भनेको। अब यसलाई कसरी गर्छौँ, टिडिए इक्वल टु टिडिए भनेर हामीलाई निकाल्नु पर्ने हो नि त टिडिए, यसमा चाहिँ डिरेक्सन राखिरहनु परेन किनभने यो म्याग्निच्युड हो, म्याग्निच्युड इन्टु डिरेक्सन गर्छ नि त, इन्टु अब यो भनेको चाहिँ डिए डिभाइड डिए यस्तो हुने भयो। अब टिडिए त हामीले निकाल्नु छ, टिडिए यो डिरेक्सन राख्नु परेन, टिडिए इन्टु अब डिए त हामीले निकाल्यौँ नि त यहाँभन्दा अगाडि हेर्नु त 9, अब यसलाई आइजेको फर्ममा लेख्दाखेरि I minus 12 J plus 0 K भनेर त लेख्न सक्छौँ होइन, डिभाइडमा यसको स्क्वायर गर्ने त भने 9 स्क्वायर प्लस 12 स्क्वायर, अब माइनस छ भने माइनस लेखिरहनु पर्दैन, फरक पर्दैन, प्लस 0 स्क्वायर र यति गर्नुभयो भने हाम्रो टिडिए रिजल्भ भयो क्या, तिनटै डिरेक्सनमा रिजल्भ भयो। हेर्नु त टिडिए भन्ने एउटा केबलमा लागेको हाम्रो टेन्सन हो र यो केबलमा लागेको टेन्सनलाई तिनटै डिरेक्सनमा रिजल्भ गर्ने हो भने टिडिए इन्टु आइजेकेमा जाने भयो नि त होइन, तिनटै डिरेक्सनमा एक्स वाइ जेड डिरेक्सनमा जाने भयो। यति यो भनेको चाहिँ हाम्रो युनिट भेक्टर हो, यतिले चाहिँ डिरेक्सन दिन्छ नि त है, युनिट भेक्टरले डिरेक्सन दिने हो। सेम हामीले यति बुझ्यो भने यसमा हेर्नु, फ्रम गिभन क्वेसन हामीलाई balloon exert 640 newton force at D भनेर दिएको छ नि, यसको मतलब के हो भन्दाखेरि यो फोर्स लागेको छ डाइरेक्टली टुवार्ड भर्टिकली डाउनवर्ड है, यसमा लागेको फोर्स जहिले पनि भर्टिकली डाउनवर्ड भनेर दिएको हो। त्यसमा लागेको रिजल्टेन्ट फोर्स हेर्नु त सबैलाई यतातिर यसरी खिचिराखेको छ नि त, यतातिर खिचिराखेको छ भने चाहिँ यस फोर्स केही नै रिजल्टेन्ट फोर्स पनि यतैतिर पर्ला नि त होइन, तलतिर खिचिराखेको हो नि त, यो हावाले माथि उडाउन खोजिरहेको थियो तर तलतिर तानिराखेको छ भनेपछि यसको रिजल्टेन्ट पनि यतैतिर लाग्ने भयो भनेको डाउनवर्ड लागेको रहेछ। यसरी बुझ्नुभयो है, यसरी बुझ्नु सजिलो हुन्छ, यो भिजुअलाइजली बुझ्नु अनि सजिलो हुन्छ है। माथितिर बलुन गइराखेको छ त्यसलाई तलतिर तानिराखेको छ भने त्यसको रिजल्टेन्ट पनि त तलतिर पर्ने भयो नि है, तर त्यो रिजल्टेन्ट अहिले कसरी परेको छ, भर्टिकली डाउनवर्ड परेको छ भनेपछि we have to find the tension in each cable होइन, हामीले ती तिनटै केबलमा लागेको टेन्सन निकाल्नु छ है। अब तिनटै हाम्रो केबलमा लागेको टेन्सन निकाल्नको लागि for unit vector in respective direction, अब युनिट भेक्टर निकालेको छ है, यहाँबाट पहिला पोजिसन भेक्टर निकालेको छ, मैले पोजिसन भेक्टर निकाल्न त भनिदिइहालेँ है, यसरी नै हामीले पनि यसरी निकालेको होइन त। हेर्नु त डिएको लागि के थियो, डिए निकाल्दाखेरि -9 थियो र अन्त ए यता नेगेटिभ थियो नि त हाम्रो, हेर्नु त यतातिर आउँदाखेरि एक्स नेगेटिभ हुन्थ्यो नि त, यो चाहिँ नेगेटिभ है, यसमा हामी अघि पोजिटिभ होइन, किनभने लेफ्ट साइडमा आउँदाखेरि त नेगेटिभ हुन्छ नि त होइन, यो त लेफ्ट साइडमा आउँदाखेरि नेगेटिभ हुन्छ, यो नेगेटिभ भइसकेपछि हाम्रो यता पनि नेगेटिभ नै राख्नु पऱ्यो है। डिए एको लागि त नेगेटिभ नै छ, सरी है यसको लागि, किनभने हाम्रो लेफ्ट साइड भनेको नेगेटिभ भइहाल्छ। यसरी डिए निकाल्नु छ किनभने डीदेखि एसम्म छ नि त लागेको त टेन्सन, त्यही भएर डिए निकाल्नु पऱ्यो है, एडी निकाल्ने होइन, टेन्सन लागेको त डीदेखि ए हो भने डिए निकाल्नु पऱ्यो। तर अब डिए निकाल्दाखेरि एबाट नै डी घटाउने हो, घटाउनु चाहिँ योबाट यो घटाउँदाखेरि यति आउँछ। अर्को लागेको छ डीदेखि बी भनेपछि डिबी नै निकाल्नु पऱ्यो है, डिबी निकाल्नु पऱ्यो, डिबी निकाल्दाखेरि बीबाट डी घटाउने हो है, डिबी भनेको 0 -12 5 नै भयो है, यो चाहिँ हामीले निकालिसकेको छौँ। त्यसपछि डिसी निकाल्नु पऱ्यो, त्यसै गरी अनि डिसी पनि निकाल्दाखेरि के गर्ने हो, सीबाट डी घटाउनु त हो भने कति भन्छ, 3 - 12 माइनस हो, 3 - 12 माइनस हो, हामीले निकालिसकेको छौँ है। निकाल्ने यसरी हो, हामीलाई जहिले पनि यो डिसी निकाल्ने कि सिडी निकाल्ने भनेर कन्फ्युज हुनु परेन क्या, डीदेखि सीसम्म लागेको छ भने डिसी निकाल्ने, त्यसपछि निकाल्दाखेरि अब डिसी भनेपछि घटाउँदाखेरि चाहिँ यो सीबाट चाहिँ डी घटाउनु पर्छ है, यसमा अलिकति कन्फ्युज हुनसक्छ, डीबाट सी घटाउने होइन सीबाट डी घटाउने, यसको फर्मुला हुन्छ नि त, यो यस्तो हो नि त, ओसी माइनस ओडी हो नि त, यो त हामीले पोजिसन भेक्टर निकाल्न सकिसकेको छौँ। यो भनेको नै सी के अरे डिसी, डिसीको लागि पछाडिबाट अगाडि घटाउने है। अब हामी जसरी टु डीमा रिजोल्भ गर्थ्यौँ यहाँभन्दा अगाडि, त्यसै गरी रिजोल्भ गर्ने हो खासमा, यो पनि तिनटै डिरेक्सनमा रिजोल्भ गर्ने हो। त्यसको लागि यसमा साइन थिटा कस थिटा हुँदैन, त्यति मात्र फरक त हो नि, अरू त कुराकानी उही हो क्या। टु डीसँग यसलाई तपाईँले कम्पेयर गरेर पढ्नुभयो भने सजिलो हुन्छ। जस्तै त्यसमा के गर्थ्यौँ, एफ इन्टु कस थिटा गर्थ्यौँ, एफ इन्टु साइन थिटा गर्थ्यौँ, भनेको यसमा चाहिँ एफ इन्टु कस थिटा नगरेर अब चाहिँ त्यो युनिट भेक्टर गर्ने हो क्या। जस्तै टिडिए भन्ने त फोर्स हो, म्याग्निच्युड हो, इन्टु डिरेक्सन, त्यसको कस थिटा साइन थिटाले डिरेक्सन दिएको थियो नि, त्यसै गरी यसमा हामीले डिए यो माथि क्याप दिएछौँ, यो क्यापले चाहिँ हामीलाई डिरेक्सन दिन्छ है। टिडिए हामीले निकाल्नु छ, टिडिए भनेपछि अब टिडिए त अननोन छ अहिले, टिडिए इन्टु अब यो डिए भनेको मैले भनेको थिएँ नि अगाडि, हामीले कसरी जनाउँछ भनेको थिएँ त, अन्त हो यो टिडिए भनेको चाहिँ यो क्याप छ नि, यो जुन क्याप डिए भनेको चाहिँ डिए डिभाइड डिए यसको म्याग्निच्युड है, यति हुने भयो। अब टिडिए निकाल्नुपर्ने छ, डिए डिभाइड यो डिए यो चाहिँ यसको म्याग्निच्युड। अब डिए त हामीले निकालिसकेका छौँ नि त माथि, अब झ्याप्प लिएर राख्न मिल्यो नि त, यहाँ राख्न मिल्यो। अनि डिभाइडमा त यसको स्क्वायर हुने हो होइन, यसको स्क्वायर गरिदिने। अब हामीलाई अननोन छ टिडिए, अहिले चाहिँ यसलाई अननोन नै राख्नु पऱ्यो है, निकाल्नु छ नि त यो टिडिए। अब यसले डिभाइड गर्दाखेरि यसले डिभाइड गर्नुहोस् होइन, अब divide 9 square plus 13 square छ नि त, 9 square 9 square plus 12 square, 9 square plus 12 square गर्दाखेरि जति आउँछ त्यसले 1लाई डिभाइड गर्नुभयो भने यता 1 छ नि त, डिए मात्र छ अहिले, त्यही भएर यसले यसलाई डिभाइड गर्नुहोस् मात्र भएन, यसले यसलाई प्रत्येकलाई डिभाइड गर्दा भयो क्या, यसलाई पनि डिभाइड गर्नुहोस्, यसलाई डिभाइड गर्नुहोस्, यसलाई पनि डिभाइड गर्नुहोस्। यसलाई डिभाइड गर्दाखेरि टिडिए छँदैछ, आईलाई डिभाइड गर्दाखेरि यहाँ भयो, यहाँ एउटा त म्याग्निच्युड आउँछ नि त होइन, एउटा स्केलर आउँछ, यसले त प्रत्येकलाई डिभाइड गर्नु त मिलिहाल्यो होइन। यसलाई गर्दाखेरि जस्तै यहाँबाट यहाँ कति हुन्छ, यो गर्दाखेरि हाम्रो 9 भनेपछि 15 आउँदो रहेछ होइन, 15 छ नि त डिभाइडमा, 9 15 12 15 भनेपछि यसको र यसको स्क्वायर गर्नुभयो भने 15 आउँदो रहेछ। अनि यो 15ले प्रत्येकलाई डिभाइड गर्दाखेरि चाहिँ हाम्रो यति हुने भयो है, यो बुझ्नुभयो है। अब यसमा त हाम्रो अननोन भनेको डी हो नि त, निकाल्नु पर्ने छ डिए। अब यसै गरी डिबीलाई गर्ने हो है, यसै गरी डिबीलाई के गर्ने, रिजल्भ गर्ने हो। तिनटै डिरेक्सनमा रिजल्भ गर्दाखेरि हाम्रो के हुन्छ, युनिट भेक्टर आउने भयो, TDA magnitude into DB DA, DB direction देखाउनु पऱ्यो, डिबी डिभाइडमा त्यो डिबीको हाम्रो म्याग्निच्युड। अब यसको कसरी निकाल्ने त, डिबी त हामीले टिडिबी त हामीले निकाल्नु पर्ने छ, अनि डिबी हामीले निकालिसक्यौँ 0 I minus 12 J plus 5 K, अनि यो माथि जे लेखेको छौँ त्यसकै स्क्वायर गर्ने हो डिभाइडमा होइन, 12 स्क्वायर प्लस 5 स्क्वायर, यो गर्नुभयो भने 13 हुन्छ। अनि अब यसले प्रत्येकलाई मल्टिप्लाई गरिदिनु, 0 आई भइहाल्यो माइनस यसले यसलाई गर्दाखेरि कति हुन्छ, डिभाइडमा 13 आउँछ, अनि 12 डिभाइड 13 हुने भयो, 12 डिभाइड 13, अनि टिडिबी त लेखिराख्नु पऱ्यो होइन, अनि जे, अनि यसले फेरि यसलाई मल्टिप्लाई गर्नु पऱ्यो, टिडिबी 5 डिभाइड 13 के हुने भयो। अब हाम्रो यो आइसक्यो, अब डिबी पनि आयो, डी आयो, अब डिसी पनि निकाल्नु पऱ्यो, डिसी पनि निकाल्ने सेम त्यसरी नै हो, भनेको टिडिसी यसलाई रिजल्भ गर्नु पऱ्यो, टिडिसी इन्टु डिसी भेक्टर यसको पोजिसन भेक्टर डिभाइड यसको हामीले म्याग्निच्युड निकाल्नु पऱ्यो है। अब डिसी टिडिसी त हाम्रो अननोन छ, इन्टु डिसी हामीले निकालिसकेको छौँ अगाडि होइन, 3 I vector minus 12 J vector minus 4 K vector. अब डिभाइडमा डिसी भनेको यसकै स्क्वायर गर्ने त हो नि होइन, केही गाह्रो छैन है, 3 square plus 12 square plus 4 square, यसको स्क्वायर गर्नुभयो भने यहाँबाट कति आउँछ भन्दाखेरि 30 आउँछ होइन, 30 आएको छ नि त, यहाँबाट 13 आउने भयो। अब यसले प्रत्येकलाई फेरि डिभाइड गर्ने त हो नि होइन, टिडिएलाई टिडिसी इन्टु यो डिभाइड 13 होइन, अनि आई छँदैछ है, यो डिरेक्सन चाहिँ छुट्याउनु भएन, माइनस माइनस अब यसले मल्टिप्लाई गर्दाखेरि टिडिसी अनि 12 divide 13 minus 4 divide 13 के है, यतिसम्म गर्नुभयो। अब हामीलाई अर्को जुन रिजल्टेन्ट फोर्स, यो तिनटै केबलमा लागेको टेन्सनले गर्दाखेरि एउटा रिजल्टेन्ट फोर्स क्रिएट भएको छ, त्यो 440 न्युटन, त्यो चाहिँ हाम्रो भर्टिकली डाउनमा लागेको छ भने यसको रिजल्भ गर्दा यसलाई पनि रिजल्भ गर्नु पऱ्यो नि त होइन। यसलाई रिजल्भ गर्दाखेरि कसरी रिजल्भ गर्नु पऱ्यो त, अन्त यसलाई रिजल्भ गर्दा यो त डाइरेक्टली भर्टिकली मात्र लागेको छ, भर्टिकली लागेको छ भनेपछि यसलाई अब रिजल्भ गर्नु पऱ्यो। यसलाई रिजल्भ गर्दाखेरि टिडिए, यसलाई रिजल्भ गर्दाखेरि यसै गर्नु पऱ्यो भनेको यसलाई रिजल्भ गर्नुभयो भने हाम्रो यो भर्टिकलमा मात्र लागेको छ नि त, भर्टिकली डाउनमा मात्र लागेको छ भने रिजल्भ गर्दाखेरि एक्स र why, x र जेड डिरेक्सन त सिधै जिरो हुन्छ नि त होइन, एक्स र जेड डिरेक्सनमा हाम्रो जिरो हुने भयो भनेको मतलब यसलाई सिधै रिजल्भ गर्दाखेरि कति हुने भयो भन्दाखेरि कति आयो 640 न्युटन। यो चाहिँ डाइरेक्टली भर्टिकली लागेको छ नि त, त्यही भएर यसलाई सिधै हामी -640 जे हो नि त भर्टिकली, यसरी जे पनि लेख्न सकिन्छ है। यो चाहिँ हाम्रो रिजल्टेन्ट फोर्स हो। भनेको मतलब के रहेछ त यो भनेको resultant force 640 newton act downward vertically, so all X direction and Z direction are equal to 0। भनेको हाम्रो रिजल्टेन्ट फोर्स नै भर्टिकली डाउनवार्ड लागिसक्यो भनेपछि हाम्रो टोटल एक्स डिरेक्सनमा लागेको र जेड डिरेक्सनमा लागेको फोर्स त जिरो रहेछ नि त होइन। हामीले यो केबललाई तिनवटा केबलले, यो बेलुनलाई तिनवटा केबलले हामीले यसलाई तानिराखेको छौँ र यसलाई तान्दाखेरिमा यसको रिजल्टेन्ट फोर्स जति छ त्यो त भर्टिकली डाउनमा लागेको रहेछ। भर्टिकली डाउनमा लाग्नुको मतलब के हो, टोटल फोर्स जतिको वाइ डिरेक्सनमा गएको रहेछ भनेपछि एक्स र जेड डिरेक्सनमा चाहिँ फोर्स जिरो लागेको रहेछ। टोटल फोर्स एक्स र जेड डिरेक्सनमा फोर्स जिरो लाग्यो भनेपछि हामीले अब के गर्नु पर्यो, आइआई कम्पोनेन्टलाई जोड्नु पर्यो, इक्वल टु जिरो गर्नु पर्यो, जे जे कम्पोनेन्टलाई जोड्नु पर्यो इक्वल टु यो गर्नु पर्यो जुन दिएको छ यो।
र जेड जेड कम्पोनेन्टलाई जोड्यो भने जेड कम्पोनेन्टमा लागेको टोटल फोर्स त जेरो हो नि त, थाहा भइसक्यो नि त। हाम्रो टोटल फोर्स त यति हो, अब रिजल्टेन्ट फोर्स यति लागेको हो, यो नै वाइ डिरेक्सनमा लागिसक्यो भनेपछि टोटल हामीले जति फोर्स लगाए पनि अल्टिमेटली लास्टमा हाम्रो एक्स डिरेक्सनमा लागेको टोटल फोर्स भनेको जेरो रहेछ र जेड डिरेक्सनमा लागेको टोटल फोर्स भनेको पनि जेरो रहेछ। भनेपछि एक्स डिरेक्सन भनेको के हो? आइआई कम्पोनेन्ट हो नि त, आइआई कम्पोनेन्टलाई जोडिदिनुहोस् ल। डिएबाट सुरु गर्नुहोस् होइन, डिए कहाँ छ हाम्रो? डिए हामीले निकाल्यो होला नि, टिडिए, टिडिएको I component लेख्नुहोस्। टिडिएको I component भनेको माइनस टिडिए 9/15 छ नि त, माइनस टिडिए। अब यो आई लेखिराख्नु पर्दैन किनभने आइआई कम्पोनेन्ट जोड्दैछौँ नि त, यो जोड्नुहोस् यति, अनि प्लस होइन। अब डिबीको हेर्नुहोस्, डिबीमा जेरो छ भने जेरो प्लस डिसीको हेर्नुहोस्, डिसीको टिडिसी अनि डिभाइड 3/13 होइन, यो जोड्नु इक्वल टु जेरो, किनभने एक्स डिरेक्सनमा त फोर्स जेरो लागेको छ। अब यसलाई समय इक्वेसन I भन्नुहोस् है, यसमा हाम्रो अननोन छ नि त अहिले, इक्वेसन I भन्नुहोस्। अब जेड जेड डिरेक्सनको हेरौँ, पहिला वाइ डिरेक्सनको हेऱ्यो भने भयो होला, वाइ डिरेक्सनको हेरौँ। वाइ डिरेक्सनमा लागेको टोटल फोर्स कति रहेछ त? रिजल्टेन्ट why डिरेक्सनमा लागेको भनेको अब चाहिँ जेरो गर्न मिलेन, यसमा चाहिँ माइनस 640 गर्नु पऱ्यो, किनभने वाइ डिरेक्सनमा त लागिरहेको छ नि त फोर्स होइन। यो जुन फोर्स लागेको छ यो भनेको त वाइ डिरेक्सनमा लागेको छ भनेपछि भर्टिकली डाउनवर्ड लागेको छ भनेपछि why why direction जोड्नुहोस् त, माइनस 12/14 वाला आउँछ पहिला होइन, माइनस टुवेल्भ बाई के अरे थर्टिन, माइनस 12/15 वाला आयो, माइनस 12/15 डिए, अनि अर्को छ माइनस टिडिबी 12/13 भनेको माइनस टिडिबी 12/13 यो आउने भयो, त्यसपछि हाम्रो यो आउने भयो, त्यो आउने भयो होइन। यो लेख्यो नि त इक्वल टु चाहिँ अब चाहिँ जेरो हुने भएन क्या, किनभने अब चाहिँ वाइ डिरेक्सनमा लागेको फोर्स भनेको टोटल भनेको 640 न्युटन चाहिँ हाम्रो लागिरहेको छ नि त, त्यही भएर माइनस 640 गर्नु पऱ्यो। यसलाई इक्वेसन सेकेन्ड भन्नु पऱ्यो। र त्यसै गरी हाम्रो जेडको हेरौँ, अब जेडमा लागेको सबै जेड जेडवाला कम्पोनेन्टहरू जोडिदिनुहोस् र जेडमा लागेको टोटल फोर्स भनेको त जेरो हो नि त, नेट फोर्स जेड डिरेक्सनमा लागेको जेरो हो भनेपछि इक्वल टु जेरो गरिदिनुहोस्। अब हेर्नु त तिनवटा इक्वेसन आयो यसमा र हाम्रो अननोन भनेको कति छ, तिनवटा इक्वेसन छ, तिनवटा भ्यालु, तिनवटा हाम्रो भेरिएबल छ। के भेरिएबल छ? टिडिए पनि अननोन छ, डिबी अननोन छ, डिसी अननोन छ। हेर्नु त यसलाई त अब क्यालकुलेटरमा हान्नुभयो भने त हाम्रो सिधै आन्सर आइहाल्यो है। यसमा डिए डिबी छ, डिसीको छैन नि त, डिसी छैन भनेपछि त्यसको हाम्रो अहिले कोफिसियन्ट जेरो राख्नु पऱ्यो। त्यसपछि हाम्रो डिए डिबी डिसी छँदैछ, इक्वल टु छँदैछ, डिबी छँदैछ। यो क्यालकुलेटरमा हान्नुभयो भने चाहिँ सिधै यसको भ्यालु आउँछ है। यसको भ्यालु चाहिँ मैले डाइरेक्ट लेखिदिएको डिए डिबी डिसी है। यसलाई चाहिँ क्यालकुलेटरमा हान्दाखेरि चाहिँ मोडमा जानु पऱ्यो, त्यसपछि हाम्रो इक्वेसन 3 5मा इक्वेसन 5मा जानु पऱ्यो। अन्त एक्स भनेको तिनवटा हाम्रो अननोन छ नि, तिनवटा भनेको हाम्रो सेकेन्डमा छ, 1 2 3, तिनवटा अननोन छ भने चाहिँ सेकेन्डमा जानु पऱ्यो, भनेको टूमा जानु पऱ्यो है, टूमा जानु पऱ्यो। अब सुरुको हामीले राख्दाखेरि चाहिँ कसरी राख्नु पऱ्यो हेर्नु त, माइनस छ नि त, यो माइनस भनेको माइनसमा छुटाउनु भएन, माइनस 9 डिभाइड 15 छ भने चाहिँ यो राख्नु पऱ्यो। त्यसपछि हाम्रो अर्कोमा हेरौँ त, अर्कोमा डिबी भन्ने हाम्रो अननोन छ नि त, डिबी छ यहाँ त, डिबी छैन भनेपछि त्यसको कोफिसियन्ट जेरो राखिदिनु पऱ्यो नि त, जेरो। त्यसपछि डिसीको पालो आउँछ, डिसी भनेको 3 डिभाइड 13 भनेको 3 डिभाइड 13 यो पनि राख्नु पऱ्यो होइन। त्यसपछि इक्वल टु हाम्रो जेरो छ भनेपछि इक्वल टु जेरो पनि आउने भयो। अब तल्लो इक्वेसनमा हेरौँ, माइनस 12/14 माइनस 12 डिभाइड 15 के 15 भनेपछि 15 यो लेख्नु पऱ्यो। त्यसपछि हाम्रो आयो, यसपछि यसको पालो आयो माइनस 12/13 माइनस 12 डिभाइड 13 होइन, यति। अब यसपछि आयो माइनस 12 डिभाइड 13, यो पनि माइनस 12 डिभाइड 13, दुइटै माइनस 12 डिभाइड 13 नै छ है। माइनस 12 डिभाइड 13 भनेपछि यसको भ्यालु पनि माइनस 12 सरी 12 डिभाइड 13 अनि इक्वल टु त यो माइनस 4 माइनस 6 4 0। अब त्यसपछि यसको पालो आयो जेरो छ सुरुको होइन। यसरी मिलाएर राख्नुभयो भने सजिलो हुन्छ। यहाँ जेरो नराख्यो भने सुरुमा यो राखिदियो भने झुक्किन्छ नि त। सुरुमा यही डिए नै राख्नु पऱ्यो, सुरुकोमा डिए नै हुनु पऱ्यो, त्यसपछिकोमा डिबी नै हुनु पऱ्यो, त्यसपछि डिसी नै हुनु पऱ्यो है। जेरो राख्यौँ, त्यसपछि 5 डिभाइड 13 छ, त्यसपछि माइनस 4 डिभाइड 13 छ, त्यसपछि इक्वल टु जेरो छ। अब यसलाई इक्वल टु गरिदिउँ, हाम्रो हेर्नु त 125 125 नै आएको छ, त्यसपछि हाम्रो 260 आएछ, 260 नै आएको छ होइन। यसमा त्यति नै आएको छ नि त हाम्रो भ्यालु, यति आएछ 325 यति नै आउँछ है। यसरी हान्दाखेरि चाहिँ हामीले कोफिसियन्ट चाहिँ मिलाएर हान्नुपर्छ है अगाडिको। जस्तै हेर्नु त यसमा जेरो छ नि त, यो जेरो पनि हान्नु पऱ्यो। अब यसलाई हानेर यो हान्नु भएन भने त हाम्रो मिस्टेक आउँछ कि भ्यालु। त्यही भएर सेकेन्डमा कुन छ, डिबी छ नि त, डिबी छ भने चाहिँ डिबी तलमाथि अरूको छ कि छैन, डिबी छैन भने चाहिँ त्यसको ठाउँमा जेरो राख्नु पऱ्यो। सुरुमा डिएकै आउनु पऱ्यो, त्यसपछि डिबीकै आउनु पऱ्यो, त्यसपछि डिसीकै नै आउनु पऱ्यो तिनटै इक्वेसनमा है। त्यसरी हान्नुभयो भने चाहिँ हाम्रो मिल्छ, नत्र भने भ्यालु चाहिँ मिस्टेक आउँछ है। लास्टमा गएर अगाडि मिलिरहेछ, लास्टमा गएर मिस्टेक भयो भने त बर्बाद भयो नि त।
यति गर्नुभयो भने हाम्रो यो बेलुनको पनि सकियो। थ्री डीको यस्तै हो है, सबै सोध्ने भनेको यस्तै हो। यो पनि एक सालमा सोधेको क्वेसन हो। र अर्को हाम्रो छ, अर्को यहाँभन्दा पछाडि गर्छौँ त्यो चाहिँ, यसपछि हामी यति नै गर्छौँ है त। हस्, thank you.